नमस्कार, करेन्ट न्युजमा स्वागत छ। म कृष्ण तिमल्सिना। कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित रेशम कुमार चौधरी, जो 2072 साल भदौ 7 गते मधेस थरुहट आन्दोलनका क्रममा कैलालीको टीकापुरमा भएको दंगामा जनपथ प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 8 जना प्रहरी र 1 जना बालिका मारिनुमा मुख्य जिम्मेवार रहेको आरोपमा दिल्ली बजार स्थित सदर कारागारमा थुनिएका छन्। टीकापुर घटनापछि सुरक्षाकर्मीको यातनाबाट एकजना थारू पनि मारिएका थिए। सुरक्षाकर्मी नै मारिएपछि 85 भन्दा बढी थारूहरूको घर जलाइएको थियो भने दर्जनौं थारूहरू त्यो घटनापछि विस्थापित भए। यही त्रासदीपूर्ण घटनामा मधेस थरुहट आन्दोलनको नेतृत्व गरेको किटानीका आधारमा प्रहरीले चौधरीलाई लामो समयसम्म खोजी पनि गर्यो। चौधरी महिनौसम्म भेटिएनन्। तर यही बीचमा गएको 74 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रेशम चौधरी कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय जनता पार्टी नेपाल राजपाका तर्फबाट प्रत्यक्ष निर्वाचित भए। भूमिगत अवस्थामै चुनाव जिते पनि रेशम चौधरीले यो 13-14 महिनाको बीचमा न विजयी भएको प्रमाणपत्र नै बुझ्न पाए, न शपथ ग्रहण नै जुर्यो। चुनाव त जिते, तर उनले आफूले त्यसको प्रमाणपत्र समेत वारिसनामा मार्फत लिनु पर्यो। चुनाव जितेर सांसद भइसक्दा पनि भूमिगत जीवन नै बिताइरहेका उनले राजपाबाट चुनाव जितेपछि भने आत्मसमर्पण गरे, जेल गए। उनीमाथिको मुद्दा अझै टुङ्गिएको छैन। जेलभित्रैबाट राजनीतिक सम्पर्क जारी राखेका रेशम चौधरीका लागि जेलभित्रैबाट संसदको शपथ अनि सांसदको ब्याज पाउनु अर्को दुर्लभ संयोग बनेको छ। कैलालीको टीकापुर घटनाका मुख्य अभियुक्तका रूपमा अर्थ्याइएका रेशम चौधरी लामो समय फरार रहे। 2072 साल भदौ 7 गते मधेस थरुहट आन्दोलनका क्रममा कैलालीको टीकापुरमा भएको दंगामा जनपथ प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 8 जना प्रहरी र एक बालक मारिनुमा चौधरी मुख्य जिम्मेवार रहेको आरोप उनीमाथि लागिरह्यो। यही आरोपमा चौधरी विगत 13 महिनादेखि दिल्ली बजार स्थित सदर कारागारमा थुनिएका छन्। टीकापुरको उक्त त्रासदीपूर्ण घटनापछि सुरक्षाकर्मीको यातनाबाट एकजना थारूको पनि ज्यान गयो। सुरक्षाकर्मी मारिएपछि 85 भन्दा बढी थारूहरूको घरमा सोही दंगाकै क्रममा आगजनी गरियो। यसपछि दर्जनौं थारूहरू विस्थापित भए। कैलाली लामो समयसम्म अशान्त रह्यो। यही त्रासदीपूर्ण घटनामा मधेस थरुहट आन्दोलनको नेतृत्व गरेको किटानी जाहेरीका आधारमा प्रहरीले रेशम चौधरीलाई लामो समयसम्म खोजी गर्यो। महिनौसम्म नभेट्टाइएका चौधरी नेपालका आम सञ्चार माध्यममा भने यो बीचमा लगातार छाइराखेका थिए। यही बीचमा गएको 74 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा रेशम चौधरी कैलाली निर्वाचन क्षेत्र नम्बर 1 बाट राष्ट्रिय जनता पार्टी नेपाल राजपाका तर्फबाट प्रत्यक्ष निर्वाचित भए। भूमिगत अवस्थामै चुनाव जिते पनि रेशम चौधरीले यो 13-14 महिनाको बीचमा न विजयी भएको प्रमाणपत्र आफैले बुझ्न पाए, न शपथ ग्रहणकै कार्यक्रम जुर्यो। चुनाव त जिते, तर उनले आफूले त्यसको प्रमाणपत्र समेत वारेसनामा मार्फत लिनु पर्यो। चुनाव जितेर सांसद भइसक्दा पनि भूमिगत जीवनमै बिताइराखेका उनले राजपाबाट चुनाव जितेपछि भने आत्मसमर्पण गरे। उनी जेल गए। उनीमाथिको मुद्दा अझै टुङ्गिएको छैन। प्रहरीले अभियुक्तकै रूपमा खोजी जारी राख्दा पनि उनले संघीय संसदको निर्वाचनमा सहभागिता जनाए। कतै भाषण गरेनन्, कतै पार्टीका कार्यक्रममा उनी देखा परेनन्, कोहीसँग भोट मागेनन्। प्रहरीले निरन्तर खोजी राख्यो। तर भूमिगत रूपमै उम्मेद्वार बनेका रेशम चौधरीले कैलालीमा स्थापित नेपाली कङ्ग्रेस, नेकपा जस्ता बलिया राजनीतिक पार्टीका नेतालाई चुनावी मैदानमा पछारे अनि तिनै चौधरी अन्तत अहिले संघीय संसदको सदस्यको हैसियतमा पुगेका छन् र गरिमामय लोगो छातीमा टाँसिएपछि प्रश्न गरेका छन्, के यो लोगोको मर्यादा र गरिमा छैन?
आज 3.5 वर्ष भयो हामी पूर्वपक्षका लागि जेलमा छौँ। हाम्रै कानुनले भन्छ कि 1 वर्षभन्दा बढी पूर्वपक्षमा राख्न पाइँदैन। त्यसकारणले हामीलाई न्याय दिनुस्, हामीलाई भनिदिनुस्, हामीलाई दोषी भए प्रमाणित गरिदिनुस्, होइन भने हामीले समाज मिलाउनु पर्छ।
जेलभित्रैबाट लामो समयसम्म आफ्नो राजनीति जारी राखेका चौधरीको शपथलाई दुई मधेसवादी दल संघीय समाजवादी फोरम नेपाल र राजपा नेपालले प्रतिष्ठाको मुद्दा बनाइराखेका थिए। यही चौधरीको शपथलाई मुख्य शर्त बनाएर राजपा नेपालले वर्तमान सरकारलाई सुरुदेखि नै समर्थन गर्दै आएको हो। अन्तत भूमिगत भएर चुनाव जित्न सफल रेशमले जेलभित्रैबाट संसदको शपथ अनि सांसदको ब्याज पाउने कठिन समीकरण पूरा गरेका छन् र यसअघि तत्कालीन नेकपा एमालेका अध्यक्ष रहँदा टीकापुर घटनालाई आतताई अमानवीय घटना भन्ने केपी शर्मा ओली अहिले यो मुलुकमा प्रधानमन्त्री छन्। 74 साल जेठ 5 गते वर्तमान सरकारको परराष्ट्र मन्त्री समेत रहेका तत्कालीन एमालेका सचिव प्रदीप गेवालीले हस्ताक्षर गरेको विज्ञप्तिमा त एमाले सरकारले यस्ता आतंकपूर्ण घटनामा संलग्नहरूलाई राजनीतिक आवरणमा उन्मुक्ति दिन खोजेको र विश्वव्यापी मानवाधिकारको मूल्य र मान्यता विपरीतका यस्ता कदमले अपराधमा संलग्नहरूको प्रवृत्तिलाई प्रोत्साहन मिल्ने भन्दै रेशम चौधरीहरूलाई उन्मुक्ति दिँदा पीडितको घाउमा नुनचुक छर्किने अनि प्रहरीको मनोबल खुम्चिने भएकाले त्यो गल्ती नगर्न सरकारलाई सचेत समेत पारिएको थियो। तर अहिले सोही पार्टीका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले जनताले अनुमोदन गरेकाले सरकारले शपथको वातावरण मिलाएको जवाफ दिएका छन्।
जेलमा भएको मान्छेलाई शपथ खुवाउन लाग्नुभयो, के आधारमा, कसरी हो प्लान?
चुनाव जित्या होला। रेशम चौधरीलाई प्रहरीले टीकापुर घटनापछि खोजीको सूचीमा राखे पनि फरार अवस्थामै चुनाव लडेका उनलाई स्थानीयको माग भन्दै वारेस मार्फत राष्ट्रिय जनता पार्टीले उम्मेद्वार बनाएको थियो। चौधरी 34,341 मतसहित विजयी पनि भए। चौधरीले चुनाव जितेपछि राजपा नेपालले लगातार त्यहाँको जनताले चौधरीलाई निर्दोष साबित गरिसकेकाले उनलाई जनप्रतिनिधिका रूपमा भूमिका खेल्न दिनुपर्ने माग गर्दै आएको थियो। यही प्रश्नमा प्रतिनिधि सभाको बैठकमा राजपा नेपालका नेताहरूले 10 वर्षे सशस्त्र युद्धका क्रममा भएको हिंसाको घटनासँग प्रचण्डको अहिलेको राजनीति तुलना गर्दै रेशम चौधरीले शपथ खान नपाउने अनि जेलमै बसिराख्नुपर्ने आधार के छ पटक पटक प्रश्न समेत उठाए। त्यस लगत्तै सरकारले चौधरीलाई शपथको वातावरण मिलायो अनि राजपा नेपालका नेताहरू पनि सरकारप्रति यति बेला निकै सकारात्मक देखिएका छन्।
त्यो जनताले निर्वाचित गरिदिएपछि लोगो लगाउने, संसद पदको, सांसद पदको गोपनीयता र पदको शपथ ग्रहण गर्ने उसको दायित्व थियो, उसको अधिकार थियो, जनताले दिएको त्यो चाहिँ अधिकार थियो, त्यो आज चाहिँ पुरा भएको छ।
कडा सुरक्षाका बीचमा शपथका लागि ल्याइएका चौधरीलाई बिहिबार शपथ लगत्तै दिल्ली बजार स्थित सदर कारागारमै चलान गरिएको छ। भूमिगत अवस्थामै चुनाव जित्नु, चुनाव जिते लगत्तै आत्मसमर्पण गर्नु र जेलमै रहेको बेला सिंहदरबारमा पुगेर शपथ ग्रहण गर्नु अनि माला र खादासहित पुनः जेलमै फर्किनु यो विश्व राजनीतिमै निकै दुर्लभ घटना मानिएको छ, जसलाई राजपा नेपालले जनताको जित र न्यायसँग भइराखेको न्यायकै खोजीका रूपमा अर्थ्याएको छ। पुस 19 गते कानुनी शासन, मानव अधिकारको सुनिश्चितता, दण्डहीनता अन्त्य र न्यायको बहस गर्नेहरूका लागि सायद कालो दिन बन्यो, तर रेशम चौधरीका लागि यो अर्को ऐतिहासिक दिन बनेर आएको छ, जसले सांसदहरूको रूपमा शपथ लिएपछि सञ्चारकर्मीसँग भनेका छन्, म टीकापुर घटनाको दोषी भए कारबाही भोग्न म तयार छु। मलाई लाग्छ न्यायले न्याय दिनुपर्छ, स्पष्ट छानबिन हुनुपर्छ, दोषी उम्किनु हुँदैन, किनकि रेशम चौधरी निर्दोष छ र त्यहाँको जनताले यो प्रमाणित गरिसकेको छ। न्यायको गरिमाप्रति सम्मान भाव व्यक्त गर्दै कारागारबाट सिंहदरबार पुगेका चौधरीले आफ्नै मातृभाषामा शपथ ग्रहण गरे र भने, न्यायालयले न्याय दिनुपर्छ, भिख दिने होइन। रेशम भिख माग्दैन, दोषी भए प्रमाणित गरिदिनुहोस्, जसले टीकापुर घटनाका मुख्य आरोपी भनिएपछि गएको वर्षको फागुन 14 गते जिल्ला अदालत कैलालीमा आत्मसमर्पण गरेका थिए। त्यस यता उनी काठमाडौँ स्थित दिल्ली बजार कारागारमा छन् र उनको यो शपथ प्रक्रिया सकिएपछि अर्का विवादित प्रदेश सभाका सांसद दीपक मनाङ्गेको शपथको बाटो पनि निकै सहज बनेको ठानिएको छ। कैलालीको टीकापुर घटनाका मुख्य अभियुक्तका रूपमा अर्थ्याइएका रेशम चौधरी लामो समयसम्म फरार रहे।
72 साल भदौ 7 गते मधेस थरुहट आन्दोलनका क्रममा कैलालीको टीकापुरमा भएको दङ्गामा जनपथ प्रहरीका एसएसपी लक्ष्मण न्यौपाने सहित 8 जना प्रहरी एक बालिका मारिनुमा चौधरी मुख्य जिम्मेवार रहेको आरोप उनीमाथि अहिले पनि छ। यही आरोपमा चौधरी विगत 13 महिनादेखि दिल्ली बजार स्थित सदर कारागारमा थुनिएका छन्। टीकापुरको उक्त त्रासदीपूर्ण घटनापछि 85 भन्दा बढी घर थारूहरूको घर त्यति बेला जलाइयो। दर्जनौं थारूले घर छोडे। जुन घटनामा मधेस थरुहट आन्दोलनको नेतृत्व चौधरीले गरेको भन्ने जाहेरीका आधारमा प्रहरीले चौधरीलाई लामो समयसम्म खोजिराख्यो। महिनौसम्म उनी भेटिएनन् अनि चौधरी यही बीचमा गएको 74 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा त्यही टीकापुर घटना भएकै क्षेत्र कैलाली निर्वाचन क्षेत्र नम्बर 1बाट राष्ट्रिय जनता पार्टी नेपाल राजपाबाट निर्वाचित भए। भूमिगत अवस्थामा चुनाव जिते। चुनाव जितेको केही समयपछि जिल्ला अदालत कैलालीमा उनले आत्मसमर्पण गरे। 13-14 महिनाको बीचमा न विजयी भएको प्रमाणपत्र नै बुझ्न पाए, न शपथ ग्रहण नै जुर्यो। चुनाव जितेर सांसद भइसक्दा पनि भूमिगत जीवन नै बिताइराखेका उनले जब आत्मसमर्पण गरे तब शपथका लागि सहज वातावरण बन्दै गयो। तर उनीमाथिको मुद्दा अझैसम्म पनि टुङ्गिएको अवस्था छैन। तर एकाएक शपथको वातावरण कसरी मिल्यो त? थप सामग्री एकैछिनको विश्रामपछि। विश्रामपछि करेन्ट न्युजमा स्वागत छ। आज हामी प्रहरीले अभियुक्तकै रूपमा खोजी जारी राख्दा पनि सङ्घीय संसदको निर्वाचनमा सहभागी भई सम्मानजनक मतसहित विजयी भएका रेशम चौधरीले सांसदको शपथ लिएपछिको राजनीतिक प्रसङ्गहरू जोडिरहेका छौँ, जसलाई टिप्पणी गर्नेहरूले न्यायको हार अनि अराजकताको जित पनि भनेका छन्। तर रेशम चौधरीको दाबी छ यो जनताको मतसँगै न्यायको पनि जित हो। भूमिगत रूपमा नै उम्मेद्वार बनेका रेशम चौधरीले कैलालीमा स्थापित नेपाली कङ्ग्रेस, नेकपा जस्ता बलिया दलका नेतालाई समेत चुनावी मैदानमा पछारे, यो सत्य हो। टीकापुर घटना, चौधरीको उम्मेदवारी, चुनावी नतिजा अनि टीकापुर घटनाका पीडितहरूको प्रतिक्रियाका सन्दर्भमा तत्कालीन प्रमुख राजनीतिक दल कठोर बनेको पनि सत्य हो। तर तिनै चौधरीले अन्तत अहिले सङ्घीय संसदको सदस्यको रूपमा शपथ लिएपछि गरिमामय संसद सदस्यको लोगो छातीमा टाँसिएपछि चौधरीको प्रश्नमा किन ठूला ठूला दल प्रतिक्रियाविहीन बनिराखेका छन् त?
यो चाहिँ कुरा नबुझ्दाको यो परिणाम हो, किनभने यो रेशम चौधरीको कुरा होइन, यो चाहिँ दीपक मनाङेको कुरा हो। यो बिचरा नेपालीहरू कालो चस्माभित्र के हुन्छ भन्ने कुरा थाहा पाउँदैनन्, कालो चस्माले कता हेरिरहेछ भन्ने कुरा थाहा पाउँदैनन्। कालो चस्माभित्र दीपक मनाङे छ, बाहिर चाहिँ यो रेशम चौधरी भन्ने देखा परेको मात्रै हो। त्यो बुझ्यो भने मलाई लाग्छ यो रेशम चौधरीवाला बवन्डर पनि आफसे आफ बन्द हुन्छ। होइन, यो त अब नबुझेर के बिचरा, किनभने रेशम चौधरीलाई ग्रान्ड डिजाइन अन्तर्गत त्यहाँ ल्याइएको छ। यिनी अभियुक्त थिए, अभियुक्तै अवस्थामा उम्मेदवारीको लागि आए। उम्मेदवारीको लागि आइसकेपछि त्यही बेला चाहिँ अयोग्य गरिदिनु पर्नेमा निर्वाचन आयोगलाई पनि प्रयोगमा ल्याए। निर्वाचन आयोगलाई दोहोऱ्याएर प्रमुख निर्वाचन आयुक्त बनाउन नहुने संवैधानिक व्यवस्थालाई पनि उल्लङ्घन गरेर डाक्टर अयोधी प्रसाद यादवलाई प्रमुख निर्वाचन आयुक्त बनाउनुको कारण त्यो थियो। बिचरा नेपालीहरू सुतेका सुतै भए, गोद्नेहरूले गोदेका गोदै छन्। स्वार्थको एउटा घोडामा चढेर नेपाल र नेपालीहरूलाई सिद्ध्याउने जे ग्रान्ड डिजाइन यहाँभित्र छ त्यसका अङ्ग प्रत्यङ्गहरू यिनीहरू हुन्। बिचरा यिनीहरू कहिले चाहिँ रेशम चौधरी भन्छन्, कहिले प्रचण्ड काङ्ग्रेस भन्छन्, कहिले कुन चाहिँ कामरेड भन्छन्। देश सिद्धिसक्यो त्यतिखेर जाँदै जाँदैनन्। त्यस कारणले यो कुरा नबुझेपछि यस्तो अनर्गल कुरा मान्छेहरू बकेर हिँड्छन्। यो कुराको पछाडि हामीले लाग्नु व्यर्थ छ। यो तात्विक कुरा होइन, तात्विक कुरा धेरै पर छ। यसको अन्त्य कि नेपाली नेपाली बिचमा गृहकलहको पुनरावृत्ति हुने सम्भावना हुन्छ कि यो देशै रहने कि नरहने भन्नेतिर। किन यति यो सब गरेपछि त यति वितृष्णा मान्छेको मनमा पैदा हुन्छ कि जनजनले के भन्छन्, यो देश रहनुभन्दा त नरहनु नै राम्रो। सिक्किममा यही कुरा भनियो र अन्ततः प्रतिनिधिका माध्यमबाट नै सिक्किमलाई सिद्ध्यायो। सबै संसदीय मूल्य मान्यताहरू कुल्चिने, यस्तो खालको संवैधानिक कानुनले अपराधी घोषणा गरेका व्यक्तिहरूलाई शपथ गराउने, निर्वाचित हुन दिने। किन सार्वभौम सत्ता सम्पन्न जनताले रेशम चौधरीलाई जिताएको, यिनीहरूले रेशम चौधरीलाई त्यहाँ रोक्नै पाउँदैनन्। कानुन उनलाई शपथ गराउन सक्ने स्थिति नै छैन, उनलाई उम्मेदवार बन्न दिने स्थिति नै थिएन। तर यो गरेर नेपाल र नेपालीको बिचमा तिक्तता र एउटा वैमनस्यता खडा गरिदिने, अन्ततः यो देशलाई सिद्ध्याउने प्रपञ्च हो यो। बिचरा अब यिनीहरूले यो देश गइसकेपछि मात्रै बुझ्ने भए, किनभने यिनले बनाएको देश होइन यो। पुर्खाले रगत पसिना बगाएर कत्रो बलिदान र त्यागबाट निर्माण गरेको यो देश यिनको लागि खेलाँची जस्तो भयो। यो खेलाँचीपनले के हुन्छ भन्ने कुरा यिनले त्यस दिन मात्रै बुझ्छन् जुन दिन यिनीहरू प्यालेस्टाइन हुन्छन्। आज प्यालेस्टाइनलाई थाहा छ कि देश नहुनाको पीडा के हुन्छ, आज इजरायलीहरूलाई थाहा छ कि देश कसरी हासिल गरिन्छ। त दुर्भाग्य यिनीहरूको पिँढीले यो देशको लागि केही योगदान पनि गरेको छैन। पूर्वजहरूको गरिमालाई यिनीहरूले बुझ्न पनि सकेनन्। अब यो देश सकिनेतिर गइरहेको जस्तो मलाई लाग्छ। यिनीहरू ठट्टा गरेर बसिरहेछन्। यही नै भविष्यको सिनारियो मेरो आँखामा चाहिँ नाच्छ।
रेशम चौधरीलाई प्रहरीले टीकापुर घटनापछि खोजी सूचीमा राखे पनि फरार अवस्थामै चौधरी 34,341 मतसहित विजयी भएका हुन्। चौधरीले चुनाव जितेपछि राजपा नेपालले लगातार त्यहाँको जनताले चौधरीलाई निर्दोष साबित गरिसकेकाले उनलाई जनप्रतिनिधिका रूपमा भूमिका खेल्न दिनुपर्छ भन्दै माग राख्दै पनि आएको हो। त्यही दबाब सम्बोधन गरेको सरकारले अन्ततः सुरक्षा घेराकै बीचमा चौधरीलाई शपथको वातावरण मिलायो अनि शपथ लगत्तै दिल्ली बजार स्थित सदर कारागारमा चलान पनि गरियो। यसरी भूमिगत अवस्थामै चुनाव जित्नु, चुनाव जिते लगत्तै आत्मसमर्पण गर्नु, जेलमै रहेको बेला सिंहदरबारमा पुगेर शपथ ग्रहण गर्नु अनि माला र खादासहित पुनः जेलमै फर्कनु, यो विश्व राजनीतिमै निकै दुर्लभ घटना मानिएको छ, जसलाई कानुनी शासन, मानवाधिकारको सुनिश्चितता, दण्डहीनता अन्त्य अनि न्यायको बहस गर्नेहरूले कालो दिन भनेका छन्। तर रेशम चौधरीका लागि यो अर्को ऐतिहासिक दिन हो। तर पनि यदि चौधरी टीकापुर घटनाको दोषी भए उनीमाथि कारबाही हुनुपर्छ अनि यो घटनाको मसिनो गरी छानबिन गरेर पीडितलाई न्याय दिनैपर्छ, नत्र न्यायप्रतिको विश्वास अरू मकाउन सक्छ। हवस् त, करेन्ट न्युजको आजको समय सकियो। भोलि फरक विषयका साथ उपस्थित हुने नै छौँ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।